नेपाली।
सम्मान्य सभामुख महोदय, हामीलाई बहाना बनाउने छुट छैन जस्तो लाग्छ, किनभने जनताको सेवा गर्छु भनेर राजनीति, त्यसपछि दल र सरकार रोजेर हामी यहाँ छौँ सभामुख महोदय। हाम्रो देश राष्ट्र भूपरिवेष्टित राष्ट्र हो, हामीलाई थाहा छ प्रकृतिले हामीलाई धेरै चिज दिइरहेको छ, तर हामीले प्रकृतिलाई यसरी गिज्ल्यौँ कि अहिले हामीलाई प्रकृतिले नै हाम्रो ज्यान लिइरहेको छ सभामुख महोदय। आजभोलि बिहानै रेडियो, टेलिभिजन, सामाजिक सञ्जालको हेडलाइन नै सडक दुर्घटनाबाट यतिको ज्यान गयो, यहाँ यसरी दुर्घटना भयो भनेर आउँछ सभामुख महोदय। मुङलिन सडक खण्ड, पृथ्वी राजमार्ग सडक खण्ड पछिल्लो पटक दुर्घटनाको हब नै बनेको हो कि जस्तो लाग्छ सभामुख महोदय। नेपालको यातायात क्षेत्र, बस, ट्रक, निजी सवारीको त दुर्घटना भइ नै रहेका थिए, अब त पर्यटक बोकेका भारतीय गाडीको पनि ठुलो दुर्घटना यही राजमार्गमा भयो सभामुख महोदय। आज अन्तर्राष्ट्रिय समाचार पनि हाम्रो सडकको बनिरहेको नमिठो अनुभव हाम्रो ठाउँ, परिवेश र देशले बेहोर्नुपर्ने यो हाम्रो दुर्भाग्य हो सभामुख महोदय। यी दुर्घटना हुनुमा अब प्रकृतिलाई मात्र दोष दिइरहने कि त्यसलाई गिजोल्दा हामीबाट भएका त्रुटिलाई पनि ध्यान दिने, अब नदिए कहिले दिने त ध्यान, यसमा सरकारको म विशेष ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। र हामीले चालकलाई मात्र दोष दिइराखेका छौँ सभामुख महोदय, यो पनि हामीले सोच्नुपर्ने विषय आएको छ। चालकलाई मात्र दोष नदेऊ, हामीले गरेका, हामीबाट भएका त्रुटिहरूलाई विशेष विशेष ध्यान दिन पनि जरुरी देख्छु सभामुख महोदय। र सभामुख महोदय, अन्तर्राष्ट्रिय पर्यटक बस दुर्घटना पर्दा र जनताको मृत्युवरण हुँदा त्यो देशको राज्यमन्त्री आएर लिएर गए। हाम्रा मान्छे नेपाली उता परदेशमा जनताको मृत्युवरण हुँदा सम्बन्धित मन्त्रालयका न मन्त्री गए, न सम्बन्धित निकायका कुनै व्यक्ति नै गए, न कुनै व्यक्ति नै विज्ञप्ति नै आयो सभामुख महोदय। अब हामीलाई उडेर हिँड्ने र गुडेर हिँड्नेको त यहाँ छुट्याइएको जगजाहेर नै छ सभामुख महोदय। अब सडक बनाउँदा यातायातका साधनको स्पिड निरीक्षण गर्ने संस्था, मन्त्रालय र ट्राफिक व्यवस्थापनमा अझै कसिलो बनाउनेतिर लाग्नुको विकल्प छैन। पहिरो जान्छ दिनभर, जाम 24 घन्टा, 15 घन्टा, 10 घन्टा पछि बाटो खुल्यो भनिन्छ, यात्रुको बिजोग छ सभामुख महोदय। सडक चौडाको नाममा हामीले प्रकृतिलाई गिजोल्दा यो समस्या आएको हो। लेखेर राख्नु सभामुख महोदय, यस्ता पहिराहरू सायद अब बर्खायाम कुरेर बस्दैनन्, यसको यात्रा गर्नेलाई थाहा छ सभामुख महोदय। हामीले सडक चौडाका नाममा तिखारेका डाँडाहरू हामीलाई नै हेरेर बसिरहेका छन्, कति बेर खस्ने भनेर त्यो थाहा छैन, त्यो यात्रा गर्नेलाई मात्र थाहा हुन्छ। किनभने अस्ति भर्खर मात्र हप्ता दिन अगाडि घाँसी कुवामा पुरै डाँडा खस्यो बेलुकातिर, तर बिहान पनि यही नागढुङ्गामा पनि पहिरो खस्यो, दिनभर जाम अनि अबेर राति खुल्यो, जसको प्रमाण म आफै पनि छु सभामुख महोदय। 4 घन्टा त्यही जाममा बसेर सङ्घीय सदनको गरिमाय सदनमा उपस्थित हुनको लागि म त्यो दिन आएको थिएँ, तर त्यो जामले मलाई समयमा आउन दिएन सभामुख महोदय। र म यसमा अकालमा मृत्यु रोक्न र सरकारले भयभर